हेर्नु न, कान ती दुईवटा बच्चा चाहिँ फेरि बन्दै कान थोरै पनि सुन्दैन, थोरै पनि बोल्न सक्दैन।
मैले देखेको थिएँ। हजुर हजुर
फेरि त्यस्ता बच्चाको चाहिँ कस्तो हुँदो रहेछ भने एकदम सङ्केतमा ध्यान, शिक्षकले के भन्दैछ त्यहाँ ध्यान हुँदो रहेछ क्या पढाइमा, त्यही भएर उनीहरूको पढाइ पनि राम्रो।
हजुर हजुर हजुर।
अनि
नमस्कार सम्पूर्णमा। र यतिखेर चाहिँ म ठ्याक्कै भोजपुर जिल्लामा रहेको एउटा बहिरा छात्रावास विद्यालयमा चाहिँ म आइपुगेको छु। आज चाहिँ म विशेष गरेर यो बहिरा छात्रावासमा चाहिँ कस्तो खालको चाहिँ गतिविधिहरू छ, कसरी चाहिँ यहाँको शिक्षक शिक्षिकाहरूले चाहिँ यहाँको विद्यार्थीहरूलाई चाहिँ अध्ययन अध्यापन गराइराख्नु भएको छ र कतिजना सङ्ख्यामा चाहिँ यहाँ विद्यार्थीहरू चाहिँ बस्दै पढ्दै गरिराखेको छ र कसरी यहाँ चाहिँ यदि आफ्नो बहिरा अथवा नबोल्ने विद्यार्थीहरू, नबोल्ने बच्चाहरूलाई चाहिँ यहाँ लिएर चाहिँ भर्ना गराउनु पर्यो भनेदेखि चाहिँ क्राइटेरियाहरू के के छ त, त्यसको बारेमा चाहिँ यहाँको एकजना मिससँग चाहिँ म कुरा गर्दैछु। ल अगाडि बढौँ है त मिससँग चाहिँ छलफल गर्नको लागि। नमस्कार मिस।
नमस्कार हजुर।
हजुर, तपाईँ यहाँको शिक्षिका हुनुहुन्छ है?
हजुर, यहाँको म शिक्षिका देवी माया प्रधान, घर भोजपुर नगरपालिका कोदार 7।
हजुर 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 हजुर। ए भनेपछि कहिलेदेखि तपाईँ यहाँनिर चाहिँ टिचिङ गरिराख्नु भएको छ, पढाइराख्नु भएको छ?
म यहाँ आएको त 78 सालको फागुनबाट हो। विद्यालय स्थापना चाहिँ 75 सालबाट, लगभग अहिले 6 सालको रनिङमा छ अहिले।
हजुर। ए कतिजना बच्चाहरू छन् यहाँनिर बस्ने पढ्ने?
बच्चाहरू 19 जना छन् अहिले बच्चा। हजुर,
हजुर। ए अनि बच्चाहरू 19 जना छन्, सबैजना कान नसुन्ने?
थोरै बच्चाहरू कान सुन्ने र केही बच्चाहरू बोल्न थोरै बोल्न सक्ने, तर कोही बच्चाहरू चाहिँ सुन्दै नसुन्ने र बोल्नै नसक्ने पनि बच्चाहरू छन्।
ए हजुर। कतिजनाले पढाइराख्नु भएको छ यहाँनिर अहिले?
यसको लागि चाहिँ हामी 5 जना शिक्षकहरू छौँ।
हजुर। अब उनीहरूले त अब सुन्दैनन्, बोल्न चाहिँ आवाज पनि बोली पनि आउँदैन भनिसके पछाडि त अब कुन तरिकाले तपाईँहरू त बोल्ने सुन्ने हुनुहुन्छ होइन, शिक्षक शिक्षिकाहरू त अब कस्तो विधिले चाहिँ यहाँनिर पढाइन्छ यसो भनिदिनु न।
हजुर हजुर। यहाँ बच्चाहरूलाई चाहिँ एक विधि चाहिँ प्रदर्शन विधि अथवा बच्चाहरूलाई यसरी नै चित्रहरू देखाएर यो के को चित्र हो भनेर देखाएर, र अर्को विधि चाहिँ यसमा साङ्केतिक
हजुर। साङ्केतिक भाषा।
भाषाको प्रयोग गरेर बच्चाहरूलाई पढाउँदै गर्दै आएका छौँ।
अहिले यहाँ 19 जना बच्चाहरू छ भन्नुभयो नि, त्यो बाहेक अरू कसैले चाहिँ अब यो भिडियो हेरिसके पछाडि कसैको छरछिमेकीमा आफन्तहरूमा त्यस्तो बोल्न नसक्ने सुन्न नसक्ने विद्यार्थीहरू, मतलब आफ्नो बच्चाहरू भएको अवस्थामा चाहिँ यहाँनिर विद्यार्थीको रूपमा भर्ना गर्नु पर्यो भनेदेखि चाहिँ कस्तो, जो कोहीले पनि आउन पाउँछन् कि अब केही यसमा कोटा यतिजना मात्रै आउन पाउने भन्ने हुन्छ कि कस्तो हुन्छ?
हजुर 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 हजुर। होइन, यसको कोटाको लागि चाहिँ स्वतन्त्र हुन्छ, जसको लागि चाहिँ बच्चा कस्तो हुनुपर्छ भने जो बच्चा हिँडडुल गर्न सक्ने, सङ्केत हात खुट्टा चल्न सक्ने र जन्म दर्ता र उसको जुन परिचय कार्ड हुन्छ त्यो कार्ड लिएर आउनु हुँदा धेरै राम्रो, अथवा आफ्नो बच्चा हुँदा धेरै राम्रो, र छिमेकमा नातेदारमा अरू बच्चाहरू ल्याइदिनु भयो भने अझै राम्रो हुन्थ्यो।
हजुर हजुर। ए भनेपछि यसमा यतिजना मात्रै आउन पाउने यस्तो कोटा भन्ने हुँदैन।
होइन, त्यस्तो छैन।
हजुर। आइसके पछाडि के खर्चहरू चाहिँ त्यो स्वयं अब यो आफ्नो बच्चाको चाहिँ अभिभावकले चाहिँ पेमेन्ट गर्नुपर्ने तिर्नुपर्ने अवस्था हुन्छ कि यहाँ निःशुल्क व्यवस्थापन गरिएको छ, कस्तो हुन्छ मिस?
होइन, यो भनेको विद्यालय भनेको सरकारी विद्यालय हो, जसको लागि बच्चालाई छात्रावृत्ति भनेर मासिक रूपमा 4000 आउँछ।
हजुर हजुर
त्यहीबाट हामीले व्यवस्थापन खर्च गरेर, जुन खर्च चाहिँ व्यवस्थापन गरेर बच्चाहरूलाई विद्यालय चलाइरहेका छौँ।
हजुर। भन्ने थियो होइन?
बाल मन्दिरको संरचना चाहिँ यही हो।
हजुर।
यसलाई पछि रिपेयर गरेर अलिक राम्रो बनाइन्छ, होस् अलिकति इज्जत थाम्ने बनायौँ भनौँ न,
ए होइन, निकै राम्रो बनाउनु भएको रहेछ अहिले यति बेला आएर चाहिँ।
इज्जत थाम्ने बनाएका छौँ।
हजुर ठिकै छ, ल राम्रो गर्दै जानु होला, व्यवस्थापन गर्दै जानु होला।
हजुर, हुन्छ, हवस्। कहिलेकाहीँ आएर सुझाव सल्लाह सुधार गर्ने पक्षहरू, राम्रा पक्षहरू दिनुभयो भने त धेरै राम्रो नि।
अस्ति यहाँनिर भोजपुर गट ट्यालेन्ट हुँदाखेरि यहाँको एकजना नानी थियो नि।
एकजना बच्चा नानी कौशिका लगुन, अहिले ऊ 4 कक्षामा पढ्छ, ऊ नृत्यमा।
हजुर। ऊ चाहिँ नृत्यमा थियो, नृत्य विधामा।
हजुर, अर्को
मैले पनि सहयोग सङ्कलन हुँदो रहेछ बजारमा चार भन्ज्याङ त्यो दोकानमा, मैले पनि त्यति बेला थोरै सहयोग गरेको थिएँ, धेरै त होइन, तर मलाई थाहा छ कि त्यो कुरा।
हजुर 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 हजुर। हस्, तपाईँलाई त्यसो भए धन्यवाद।
यसरी बाहिर पनि निकाल्नु हुँदो रहेछ त्यस्तो होइन, अतीतको क्रियाकलापहरूमा पनि निकाल्नु हुँदो रहेछ नि त।
हजुर हजुर। हामी त प्रयासहरू धेरै गऱ्यौँ, लास्टमा फाइनलमा गएर चाहिँ हाम्रोबाट अलिक सफल भएन।
हजुर। तैपनि त्यहाँसम्म पुग्नु एउटा के भन्छ उम्मिद राख्नु ठुलो कुरा हो कि, आँट बोकेर त्यहाँसम्म जानु नै ठुलो कुरा हो नि।
हजुर हजुर। हाम्रो बहिरा बच्चाहरू त्यहाँसम्म पुग्नु पुग्दा रहेछन्, अरू सकल्ला बच्चा जस्तै हाम्रो बच्चाको पनि क्षमता रहेछ भन्ने चाहिँ हामीलाई जे होस् खुसी भयो।
हजुर,
हाम्रो विद्यालयको नाम बाहिर गयो क्या, त्यहीमा हामी चाहिँ खुसी छौँ।
हो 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 हो,
अब हामी लास्टमा विजेता भएर पुरस्कार पाउनु त्यो भन्दा पनि हामीलाई बाहिर अरू मान्छे सामु हाम्रो बहिरा बच्चाहरूको, हाम्रो बहिरा विद्यालयको नाम जानु चाहिँ साह्रो हामी आफै भाग्यमानी ठान्छौँ क्या।
पाउनु नपाउनु। हजुर हजुर, मलाई पनि खुसी लाग्यो।
हजुर।
उहाँ एकजना बहिरा भएर पनि होइन त्यहाँसम्मको अरूसँग अरू साधारण होइन व्यक्ति जस्तै अब ऊ चाहिँ प्रतिस्पर्धामा त्यहाँ आउनु भनेको नि त्यो एउटा आँट बोकेर त्यहाँसम्म पुग्नु नै ठुलो कुरा जस्तो लाग्यो मलाई।
हो नि। हो हो।
अनि मलाई खुसी पनि लाग्यो त्यो देख्दाखेरि। अनि मैले देखेको थिएँ।
अब हेर्नु न, कान ती दुईवटा बच्चा चाहिँ फेरि बन्दै कान थोरै पनि सुन्दैन, थोरै पनि बोल्न सक्दैन।
हजुर हजुर
फेरि त्यस्ता बच्चाको चाहिँ कस्तो हुँदो रहेछ भने एकदम सङ्केतमा ध्यान, शिक्षकले के भन्दैछ त्यहाँ ध्यान हुँदो रहेछ क्या पढाइमा।
हजुर हजुर हजुर,
त्यही भएर उनीहरूको पढाइ पनि राम्रो, अनि अब सिकाउने सिक्ने क्षमता पनि अलिक बढी केन्द्रित भएको हो क्या हो।
राम्रो हजुर हजुर,
त्यो भएर लाग्यो हामीलाई चाहिँ, त्यो भएर
हो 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 हो, अरू कुरामा अल्मलिने मौका भएन नि त बोलीमा।
कान सुन्ने बच्चाहरू चाहिँ अब सर मिसले के भन्दै हुनुहुन्छ भन्ने त्यतातिर ध्यान दिने, नसुन्ने बच्चाहरू चाहिँ अब के भन्दै हुनुहुन्छ, अब के हो कसो हो भन्ने उत्सुक बढी हुने क्या।
हजुर, हो हो,
त्यस्तो लाग्यो हामीलाई चाहिँ। पहिले आउँदा त यहाँ त कसो होला के होला भन्ने लाग्थ्यो क्या, बाहिर बच्चा भनिसकेपछि भिन्दै पाठ्यक्रम हो कि कसो होला कि कसरी पढाउने हो कि भन्ने लाग्थ्यो। तर म त पहिले आउँदा त यहाँ आउँदा त बच्चाहरू कान नसुन्ने, म सङ्केत गर्न नजान्ने, एकजना सर सङ्केत कम गर्ने, के अरे कम कान सुनाउने, म सङ्केत गर्नै नजान्ने।
हजुर
अनि सङ्केतबाट बोल्नु न मिस भन्नुभयो, मलाई त सङ्केतमा आएको त कसरी बोल्ने, म त एक दुई महिना एक दुई हप्ता त म त लाटै भएँ नि यहाँ आएर त।
हजुर
अनि बिस्तारै बिस्तारै उहाँ सरले अलिकति तालिम दिनुभयो, 20, 22-25 दिनको त्यो तालिममा सहभागी भयो।
हजुर,
अनि त्यहाँ पछि बच्चाहरूसँगै सिक्यो क्या, धेरै बच्चाहरू, साना बच्चाहरूसँगलाई सङ्केत सिकाउनु पर्ने, ठुला बच्चाबाट सङ्केत आफै सिक्ने मौका पाउने, त्यसो हुँदाखेरि अलिक सहज भयो।
सिक्ने मौका पाउने।
अहिले त जे होस् ठुला ठुला कार्यक्रमहरूमा सङ्केत गर्न नजाने पनि बच्चाहरूलाई आफ्नो पाठ्यक्रम पढाउँछु भन्ने चाहिँ आँट बढेको छ भनौँ न।
हजुर, पाठ्यक्रम चाहिँ अरू स्कुलको जस्तो हुँदो रहेछ, सरह नै हो।
अरू साधारण विद्यालय सरह नै हो।
हजुर, भनेपछि सुरुमा त तपाईँले सङ्केत सिक्नुभयो, सिक्नु पर्यो भनौँ होइन, सिकिसके पछाडि चाहिँ अनि तपाईँलाई पाठ्यक्रम पढाउनु बुझाउनु सहज भयो।
हजुर। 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 हजुर, ठिकै छ। आफूले प्रयास गर्दाखेरि गरिने रहेछ, सिकाइने रहेछ, सङ्केत जानिने रहेछ जस्तो आफूलाई लागिरहेछ।
हजुर, तपाईँ आफूलाई पनि यहाँनिर आइसके पछाडि केही फाइदा पुग्यो साङ्केतिक भाषाको लागि चाहिँ, र यहाँ पनि तपाईँले यहाँको विद्यार्थीहरूलाई पाठ्यक्रम पढाएर चाहिँ योगदान गरिराख्नु भएको छ होइन त?
हजुर। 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 अनि म त कस्तो पनि लाग्थ्यो भने अब ट्याम्केमयुमा स्थायी भएर त्यहाँ अब आफ्नो त्यहाँ पोस्टिङ भइराखेको अवस्थामा अब घर पाएक विद्यालयमा आउन भन्दाखेरि अरू विद्यालय पनि खाली थिए, तर पनि अब यहाँ सरिता मिससँग पनि चिनजान। अनि अब कस्ता बच्चा भन्दाखेरि बहिरा बच्चा भनिसकेपछि अब आफूले त्यस्तो धेरै दान धर्म सेवा गर्न नसके पनि यहाँका बहिरा बच्चाहरूलाई केही ज्ञान दिएर केही धर्म मिल्ला, सेवा मिल्ला भनेर नै म यहाँ आएको।
हजुर, एकदमै धेरै राम्रो काम गरिराख्नु भएको रहेछ।
हजुर। हजुर।
तपाईँले साधारण अब नर्मल विद्यार्थीहरू पढ्ने स्कुललाई छोडेर बहिरा आवास विद्यालयमा आएर पनि तपाईँले सुरुमा धेरै चुनौतीहरू अब खेप्नुभयो, धेरै अब दुःख गरेर होइन, आफूले आफूलाई इम्प्रुभ गराएर भए पनि अब यहाँनिर चाहिँ तपाईँले आफ्नो योगदान दिइराख्नु भएको छ।
हजुर। हजुर।
अब हामीलाई पनि एकदमै खुसी लाग्यो तपाईँको सोच अनि तपाईँको अब अहिलेको कामहरू हेर्दाखेरि होइन।
हजुर। ठिकै छ। हजुर। हजुर।
हस् त, अब फेरि पनि अब तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँको बारेमा जानकारी दिनुभयो।
हजुर।
हामी पनि मौका मिलेको खण्डमा फेरि पनि यहाँको वस्तुस्थितिको बारेमा चाहिँ बुझ्न र जानकारीहरू लिन सम्प्रेषण गर्न आइ नै रहन्छौँ।
हजुर। ठिकै छ। हुन्छ हुन्छ। तपाईँहरू आएर केही सुझाव सल्लाह, राम्रा पक्ष नराम्रा पक्ष अथवा विकास गर्नुपर्ने यति चाहिँ हाम्रा राम्रा भएछन्, यति कुरा विकास भए अझै हाम्रो भोजपुर जिल्लाको एउटा बहिरा विद्यालय अझै नमुना बन्थ्यो, अझै राम्रो सुधार हुन्थ्यो भन्ने सुझाव सल्लाह दिनुभयो भने अझै हामी अझै माथिसम्म चुम्न सक्थ्यौँ कि भन्ने हामीलाई आँट बढ्थ्यो। त्यसका लागि चाहिँ सुझाव सल्लाह दिनुभयो भने धेरै राम्रो हुन्थ्यो।
हजुर, हस् त, अब धेरै कुराकानी गऱ्यो, निकै यहाँको बारेमा जानकारी पनि दिनुभयो।
हजुर।
बहिरा छात्रावास विद्यालय भोजपुर नगरपालिका कति 9 नम्बर, 9 नम्बर।
हजुर, 9 नम्बर। यसलाई बाल मन्दिर भन्छ।
हजुर, पहिला बाल मन्दिर भनेर चिनिएको पहिलाको विद्यालयलाई नै यसलाई चाहिँ अहिले बहिरा छात्रावास विद्यालयमा चाहिँ परिवर्तन गरिएको रहेछ होइन।
हजुर हजुर हजुर। हजुर। हजुर।
ल हस् त, धन्यवाद है तपाईँलाई।
हुन्छ।
हस्, नमस्कार। यो हेर न, हाम्रो कसम जस्तै छ हौ, कस्तो माया लाग्दो। ए सुम्याङ कसम जस्तो।
थापा इराउनु अलिकति दिपेशले पो रिस्क भनौँ।